प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार, यो हो कार्यक्रम सरकारका दैनिकी। कार्यक्रम सरकारका दैनिकीमा वाम सरकारको मन्त्री र प्रधानमन्त्रीको दैनिकी केलाउने हाम्रो लक्ष्य रहनेछ। प्रधानमन्त्री केपी ओलीको स्वास्थ्यमा समस्या भएपछि सोमबार उपचारको लागि अस्पताल भर्ना गरेपछि अवस्था सामान्य बन्दै गएको छ भने सोमबार नै नेपाल र मलेसिया बीच कामदार पठाउने सवालमा दुई देशबीच ऐतिहासिक सम्झौता भएको छ। साथमा सरकारका मन्त्रीहरूको अन्य गतिविधि र दैनिकी समेट्नेछौँ। साथमा छु म कविता दंगाल।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या भएपछि सोमबार राजधानीको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा भर्ना गरिएको छ। डाक्टर अरुण सायमी नेतृत्वको प्रत्यक्ष निगरानीमा प्रधानमन्त्री ओलीको उपचार जारी छ। प्रधानमन्त्री ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई अस्पताल भर्ना गरिएको छ। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा समस्या देखिएपछि सोमबार बिहान महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर भर्ना गरिएको हो। उहाँको सिसियुमा राखेर उपचार भइरहेको छ। अस्पतालले बिहान पत्रकार सम्मेलन गरी प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी गराएको हो। मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरको कार्डियोलोजी विभागका प्रमुख प्राध्यापक डाक्टर अरुण सायमीको नेतृत्वमा डाक्टर दिव्या सिंह र डाक्टर सन्त दास सम्मिलित टोली प्रधानमन्त्रीको उपचारमा खटिएको अस्पतालले जनाएको छ। प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंहले प्रधानमन्त्रीको छातीमा संक्रमण देखिनुको साथै चिनीको मात्रा बढेपछि सोमबार बिहान अस्पताल भर्ना गरिएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको स्वास्थ्यमा तुलनात्मक रूपमा सुधार आए पनि एन्टिबायोटिक औषधिको डोज पूरा नहुन्जेलसम्म अस्पतालमै राखिने बताउनुभयो।
शुक्रबारबाट चाहिँ इभिनिङबाट अलिअलि ज्वरो देखियो। अनि हिजोबाट चाहिँ अलिकता उहाँको खोकी बढेको र सुगर चाहिँ हिजो नाप्दा अलिक बढेको भएको हुनाले म चाहिँ हिजोबाट राति घर फर्केको थिएँ। अनि बढेको हुनाले यहाँ हस्पिटलै लगेर उपचार गरौँ भनेर उहाँलाई चाहिँ अलिकता आइसोलेटेड, किन ट्रान्सप्लान्ट गरिसकेको बिरामी र फेरि धेरै मान्छेहरू भिजिटर भयो भने सङ्क्रमण हुने सम्भावना बढी भयो, जोखिममा हुने भएकोले हामीले उहाँलाई आइसोलेसन एउटा रुममा सिसियुकै भित्र राखेका छौँ। अब सिसु नै चाहिने अवस्था भएर चाहिँ राखेको होइन। मेरो विचारमा विदेश लग्नुपर्ने अवस्था छैन होला। हिजो रातिको अवस्था हेरेर आज राति अहिले बिहानसम्म चाहिँ क्रमशः सुधार आउँदै गरेको देखिन्छ। अब मेरो विचारमा उहाँ सामान्य स्थितिमा भोलिसम्ममा पुग्न सक्नुहुन्छ होला। अब डिस्चार्ज गर्न भोलि सके तापनि त्यो अलिकति एन्टिबायोटिकको कोर्स सकाएरै उहाँलाई पठाउनेछ। फेरि गएपछि उहाँको कामको धपेटीमा फेरि रेस्ट गर्न पाउनुहुन्न।
अस्वस्थ भएपछि प्रधानमन्त्री ओली शनिबार आयोजित पार्टीको चियापान समारोहमा पनि सहभागी हुनुभएको थिएन। आइतबार प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे विभिन्न किसिमका आकलन हुन थालेपछि प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालले विज्ञप्ति निकालेर उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भएको हो भन्ने बारेको अन्यलता आइतबार दिउँसभरि नै रह्यो। आफैले आयोजना गरेको नेकपाको चियापानमा समेत सामान्य रुगाखोकीका कारण सहभागी हुन नसक्नुभएका प्रधानमन्त्री ओली सोमबार बिहान 4:30 बजे त्रिवी शिक्षण अस्पतालमा भर्ना हुनुभएको हो। प्रधानमन्त्री अस्पताल भर्ना भएको खबर फैलिएपछि सर्वसाधारण, शुभेच्छुक र पार्टीका कार्यकर्ताहरूमा उहाँको स्वास्थ्यबारे चासो बढ्नु स्वाभाविक नै पनि हो। त्रिवी शिक्षण अस्पताल परिसरमा रहेको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरको सघन उपचार कक्षमा भर्ना हुनुभएका प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे अस्पतालले प्रारम्भिक अपडेट गरेको छ। अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठका अनुसार प्रधानमन्त्रीको शरीरमा चिनीको मात्रा असन्तुलित र छातीमा संक्रमण देखिएको छ। प्रधानमन्त्रीको स्वास्थ्यमा सुधार आइरहेको उपचारमा संलग्न वरिष्ठ चिकित्सक डाक्टर अरुण सायमीले बताउनु भएको छ। प्रधानमन्त्रीको स्वास्थ्य रिपोर्टले छातीमा संक्रमण र शरीरमा चिनीको मात्रा असन्तुलित भएको देखाएको छ। स्रोतका अनुसार प्रधानमन्त्री ओलीले केही दिन यता सुक्खा खोकीको समस्यामा समेत रहनु भएको थियो। उपत्यकाको मौसम चिसो भएसँगै छातीमा समस्या हुँदा खोकीबाट कफ निस्कन नसकेका कारण श्वास प्रश्वासमा समस्या भएकाले अस्पताल भर्ना गरिएको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीको अवस्था सामान्य रहेको र पूर्व सावधानी स्वरूप अस्पतालमा लगिएको बालुवाटार स्रोतले जनाएको छ। उपचारमा संलग्न डाक्टर सायमीले ओलीको स्वास्थ्य अवस्थाबारे चिन्ता गर्नुपर्ने अवस्था नरहेको समेत बताउनु भएको छ। अझै 2-3 दिन चिकित्सकको निगरानीमा प्रधानमन्त्रीलाई राख्नु पर्ने भएको छ। 12 वर्षअघि दुवै मृगौला प्रत्यारोपण गरिएको ओलीलाई चिकित्सकले भिडभाड, धुवाधुलो र धेरै तनावबाट टाढा रहन सुझाव दिँदै आएका थिए। यही बीचमा नियमित स्वास्थ्य उपचारको लागि बैंककमा जाने गर्नुभएका प्रधानमन्त्री पछिल्लो समय देशको विकासलाई लिएर बडो गम्भीर रहनुभएको थियो। प्रधानमन्त्री ओली उच्च मनोबलका कारण अहिलेसम्म स्वस्थ रहेको टिप्पणी चिकित्सकहरूको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालले पनि पूर्व सावधानीका लागि अस्पताल भर्ना गरिएको बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बुझ्न विभिन्न नेताहरू र सर्वसाधारणको शिक्षण अस्पतालमा दिउँसभरि जस्तो नै घुइँचो लाग्यो। नेकपाका नेताहरू, सरकारका मन्त्री लगायत अस्पताल पुगेर ओलीलाई भेट गरेका छन्। सोमबार बिहान सबैभन्दा पहिले नेकपा अध्यक्ष प्रचण्ड शिक्षण अस्पताल पुग्नु भएको थियो। उहाँले त्यहाँ ओली र चिकित्सकहरूलाई भेटेर स्वास्थ्यबारे जानकारी लिनुभएको थियो। नेकपाका महासचिव विष्णु पौडेल, नेताहरू झलनाथ खनाल, माधव नेपाल, भीम रावल, तोपबहादुर रायमाझी, परराष्ट्र मन्त्री प्रदीप गेवाली, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना, प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, केशव बडाल लगायतले पनि ओलीलाई भेटेको बुझिएको छ। अस्पताल परिसरमा नेकपाका कार्यकर्ता, सर्वसाधारण, पत्रकार लगायतको घुइँचो रहेको छ।
कार्यक्रम दैनिकी सरकारका।
नेपाल र मलेसिया सरकारबीच श्रमिक पठाउने सवालमा भएको सम्झौताले अब नेपाली श्रमिकहरूलाई विदेश जाने सवालमा केही सहजता हुने देखिएको छ। अनेक बहानामा श्रमिकहरूले लाग्ने शुल्कभन्दा धेरै रकम तिर्न परिरहँदा अब भने त्यो नियति दोहोरिने छैन भन्ने आशा गर्न सकौं। थप यो रिपोर्टमा।
कार्यक्रम दैनिकी सरकारका।
नेपाल र मलेसिया बीच श्रम समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र मलेसियाका मानव संशोधन मन्त्री एवं कुला सेखरानले सोमबार काठमाडौँमा नेपाली कामदार लैजाने विषयमा श्रम सम्झौतामा हस्ताक्षर गरेका हुन्। नेपाली कामदार मलेसिया जान थालेको 2 दशकपछि गरिएको समझदारीसँगै हवाई टिकट, भिसा, स्वास्थ्य परीक्षण, सुरक्षा जाँच बापतका खर्च नेपाली कामदारले नै बेहोर्नु नपर्ने भएको छ। हस्ताक्षरपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री विष्टले समझदारीलाई ऐतिहासिक, सुखद र अत्यन्त नै सकारात्मक भनी टिप्पणी गरे।
2 दशक पछाडि नेपाल र मलेसिया बीचमा सम्पन्न भएको यो समझदारी नेपाल र मलेसिया दुवै देशको सरकारको लागि सम्बन्धलाई अझ नयाँ आयाममा विकास गर्ने गरी, उन्नत स्तरमा विकास गर्ने गरी एउटा ऐतिहासिक क्षण हो। यो ज्यादै सकारात्मक र सुखद क्षण हो। यो समझदारी पत्रले श्रमिक लिने र श्रमिक पठाउने दुवै देशलाई रोजगारीको क्षेत्रलाई थप मर्यादित, व्यवस्थित, पारदर्शी बनाउने सन्दर्भमा सहयोग पुर्याउनेछ। नेपाली श्रमिकले नेपालभित्र समेत विभिन्न समयमा भोग्नु परेका झमेलाहरू समाधान खोज्नको लागि यो समझदारी पत्र एउटा कोसेढुङ्गाको रूपमा साबित हुनेछ।
विगतमा कामदारलाई लाग्दै आएको लेभी पनि यो समझदारीसँगै हटेको छ। कामदारको पारिश्रमिक हरेक महिनाको 7 दिनभित्र बैंक मार्फत भुक्तानी गर्ने व्यवस्था पनि समझदारीमा गरिएको मन्त्री विष्टले बताए। त्यसैगरी महिला कामदारहरूको सुरक्षा, संरक्षण र देखरेखबारे पनि समझदारीमा उचित व्यवस्था गरिएको छ। मलेसियामा कार्यरत नेपाली कामदारको कार्यरत रहेकै बेला मृत्यु भएमा 15 दिनभित्र स्वदेश ल्याउने व्यवस्था पनि गरिएको छ। त्यसैगरी कार्यस्थलमा हुने कामदारको दुर्घटनामा बीमा र स्वास्थ्य बीमा नेपाली कामदारको हकमा पनि लागू गर्ने व्यवस्था मलेसिया सरकारले गर्नेछ।
यो समझदारी पत्र अनुसार मलेसिया कामदार पठाउँदा लाग्ने सेवा शुल्क, आते जाते हवाई टिकट, भिसा शुल्क, स्वास्थ्य परीक्षण,
Visa fees, medical checkups, security screening.
सुरक्षा जाँच लगायतका खर्चहरू सम्बन्धित रोजगारदाताले बेहोर्ने व्यवस्था छ। विगतमा नेपाली कामदारलाई लाग्दै आएको लेभी समझदारी पत्र पश्चात नलाग्ने व्यवस्था गरिएको छ। श्रमिकले प्रत्येक महिनाको 7 गतेभित्र बैङ्क खाताबाट तलब प्राप्त गर्ने व्यवस्था मिलाइएको छ। मलेसिया सरकारले तोकेको न्यूनतम पारिश्रमिकभन्दा कम नहुने गरी तलब भत्ता एवं सुविधा पाउने सुनिश्चितता गरिएको छ।
समझदारी अनुसार नेपाली कामदारले आफ्नो पासपोर्ट आफैसँग राख्ने पाउनेछन्। समझदारी कार्यान्वयनका लागि दुवै देशका सरकारी पदाधिकारी रहने गरी संयुक्त कार्य समूह पनि गठन गरिएको छ। मलेसियाका मानव संशोधन मन्त्री कुल्ला सेघरनले समझदारीले दुई मुलुक बीचको कूटनीतिक सम्बन्ध थप सुदृढ हुने विश्वास व्यक्त गरे। उनले अन्तर्राष्ट्रिय श्रमिक संगठनको प्रावधान अनुसार आफ्नो सरकारले बाह्य मुलुकका कामदारलाई पनि आफ्नै देशको कामदार सरह व्यवहार गर्ने नीति अनुसार नेपालसँग पनि श्रम सम्बन्धी समझदारी गरेको बताए।
The MOU is in line with the principles set out the International Labour Organization ILO and also is in accordance to the existing national legislation and standardized with the MOU signed with other countries. As of today, the Government of Malaysia has signed MOU with 9 source countries such as Sri Lanka, Vietnam, Thailand, Pakistan, India, People Republic of Bangladesh, Republic of Indonesia, Cambodia, and your good country, where we have signed two MOUs for the informal sector, domestic workers with Republic of Indonesia and Cambodia. Besides that, the purpose of having the MOU is to avoid any forced labor elements and trafficking in person activities. This agreement will also improve the diplomatic relationship between the both countries.
दुई मुलुक बीचको श्रम सम्झौताले वैदेशिक रोजगार व्यवसायलाई मर्यादित बनाउन महत्त्वपूर्ण वातावरण तय गरेको मन्त्री विष्टले बताए। मलेसिया नेपाली कामदारको प्रमुख गन्तव्य हो। वैदेशिक रोजगारमा जाने करिब 30% नेपाली कामदार मलेसियामा कार्यरत रहेको सरकारी तथ्याङ्क छ।
कार्यक्रम दैनिकी सरकारका।
चौथो अन्तर्राष्ट्रिय वैकल्पिक ऊर्जा सम्बन्धी सम्मेलन काठमाडौँमा सुरु भएको छ। सोमबार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले वैकल्पिक ऊर्जा सम्बन्धी सो अन्तर्राष्ट्रिय सम्मेलनको काठमाडौँमा उद्घाटन गर्नुभएको हो। थप यो रिपोर्टमा।
कार्यक्रम दैनिकी सरकारका।
चौथो चौथो अन्तर्राष्ट्रिय वैकल्पिक ऊर्जा सम्बन्धी सम्मेलन काठमाडौँमा सुरु भएको छ। सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले वैकल्पिक ऊर्जा सम्बन्धी सो अन्तर्राष्ट्रिय सम्मेलनको काठमाडौँमा उद्घाटन गर्नुभएको हो। 20वटा देशका 250 भन्दा बढी विज्ञहरू सहभागी रहेको सो अन्तर्राष्ट्रिय सम्मेलनले वैकल्पिक ऊर्जा क्षेत्रको विकासका लागि आवश्यक ठोस रणनीति तय गर्ने विश्वास लिएको छ। सम्मेलनको उद्घाटन गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पोखरेलले वैकल्पिक ऊर्जाको भरपूर विकास गरेर ऊर्जा सङ्कट समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्राकृतिक स्रोतको उपयोग गरेर नेपाललाई समृद्ध बनाउने योजना पनि स्मरण गराउनुभयो।
The extensive thrust on the fossil fuel is inviting the energy crisis nearer. Nowadays, sustainable development is taken as a groundbreaking agenda. To achieve the motto of sustainable development, we should shift the trend of energy production and consumption from non-renewable to renewable energy sources. It is essential to invent and use modern technologies for energy efficiency and sustainability. Renewable energy technologies can be the cornerstone to hand over the natural habitat to next generation.
कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वैकल्पिक ऊर्जालाई नेपालले समृद्धिको महत्त्वपूर्ण आधारको रूपमा लिएको स्पष्ट पार्नुभयो। उहाँले ऊर्जाको पर्याप्त उपयोग गरेर मुलुकलाई समृद्ध बनाउन सरकार लागि परेको पनि बताउनुभयो।
This is one area where we have to think, how do we produce our output to move towards prosperity, consuming less and less of the natural resources, which includes water resources and which includes other non-renewable energy sources like fossil fuels. But I'm happy to note also that the renewable energy sources are coming down in their prices, and also technologies are supporting everything. And I can make a very good optimism about the decoupling that might take at some stage as we go along the implementation of our sustainable development goals. But having said that, even if we have good energy supply, good technology, good energy technology mix, and also everything in hand, the issue of universal access to renewable and affordable energy would be so much important, particularly in a country like ours. If we have to reduce poverty, the SDG 1, absolute poverty, how do we do that? If we keep people struggling for a cylinder of gasoline, a kind of, say, solid fuels, or anything for cooking or heating or lighting, and we are still looking for reduction of poverty, perhaps we cannot do it. And when we have access to energy and if people cannot really afford to that, it doesn't really work.
कार्यक्रममा सहभागी वक्ताहरूले अति कम विकसित राष्ट्रहरूको विकासमा वैकल्पिक ऊर्जाको आवश्यकता र औचित्य झनै बढेर गएको धारणा राखेका थिए।
कार्यक्रम दैनिकी सरकारका।
सरकारले चिया तथा कफी खेतीको प्रवर्धनमा व्यवसायीहरूलाई आवश्यक सबै खालको सहयोग गर्ने घोषणा गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले चिया तथा कफी खेतीको प्रवर्धनका लागि सबै खालको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। सोमबार चीनको सिजुवान प्रान्तका चिया व्यवसायीहरूसँग काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले चिया तथा कफी खेतीको विकास र बजारीकरणका लागि सरकारले आवश्यक नीतिगत, कानुनी र लगानीको लागि उचित वातावरण बनाउने आश्वासन पनि दिनुभयो। मन्त्री खनालले नेपालको चिया तथा कफीको विकासमा चीनको सहयोगको पनि अपेक्षा गरिएको पनि प्रश्न पार्नुभयो। उहाँले नेपालको निर्यात व्यापारमा ठूलो सम्भावना बोकेको चियाको विकासमा सरकार पछि परेको स्वीकार गर्दै अब त्यसलाई अगाडि बढाउन व्यवसायीहरूसँगै सहकार्य गरेर अघि बढ्ने योजना पनि सार्वजनिक गर्नुभयो।
बजार ठिक छ, तर हामीले त्यो उत्पादनलाई अझ राम्रो गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रै चुनौतीको रूपमा त्यो अगाडि खडा छ। त्यसकारण म यहाँहरूलाई विनम्र के भन्न चाहन्छु भने जो अहिले यस क्षेत्रमा अथक प्रयास गरिरहनु भएको छ नेपालमा, त्यसको प्रवर्धनको लागि राज्यले, सरकारले कस्तो कार्यक्रम बनाउनुपर्छ, कस्तो पोलिसी हामीले निर्माण गर्नु पर्ला, त्यसको लागि यहाँहरूले हामीलाई अवगत गराउनुहुनेछ र ती क्षेत्रमा हामीले चाहे नीति निर्माणको क्षेत्रमा होस्, चाहे त्यो लगानी प्रवर्धनको क्षेत्रमा होस्, चाहे त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि राज्यको दायित्व होस्, यो सबै कुरालाई हामी गर्न तयार छौँ। उहाँहरूको विकासको गति धेरै नै तीव्र छ, त्यसलाई समात्नको लागि हामी अगाडि बढ्नुपर्छ। तर त्यसमा चिनिया सहयोगको अपेक्षा हामीले हिजो पनि गरेका थियौँ, गरेका मात्रै होइन, चीनले केही ठुला ठुला उद्योगहरूमा राम्रो सहयोग गरेको हो। बरु हाम्रै बुद्धि बिग्रिएको भनौँ कि गर्न नजानेका भनौँ, हामीले त्यसलाई थेग्न सकेनौँ।
कार्यक्रममा चिनिया कलाकारहरूले चियाको आवश्यकता र औचित्य समेटिएको कला पनि प्रस्तुत गरेका थिए।
कार्यक्रम दैनिकी सरकारका।
हस् त, कार्यक्रम सरकारका दैनिकी आजको लागि यति नै। भोलि फेरि विविध विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमको सम्पूर्ण युनिट बिदा चाहन्छ। यहाँहरूको आगामी पलहरू सुख रहन्, सुखद रहन्, यही कामना गर्दै बिदा हुन्छौँ। नमस्कार।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।